विद्यालयहरूमा उपलब्ध स्टुडेन्ट ट्र्याकिङ अर्थात् EMIS मा विद्यार्थीहरूको विवरण इन्ट्री गर्दै जाँदा पहिलो वर्ष कक्षागत रूपमा क्रमशः सूची तयार भए पनि विद्यार्थीले कक्षा दोहोर्याउने, छोड्ने वा नयाँ विद्यार्थीको इन्ट्री गर्नुपर्ने कारण पछिल्ला वर्षहरूमा कक्षागत सूची छिन्न भिन्न भई छरिने क्रम बढ्दै जान्छ। जस्तै यो उदाहरणमा 2072 मा कक्षा 1 मा 5 जना विद्यार्थी भएकोमा पछिल्लो समयमा एकरूप ढङ्गले अघि बढेको देखिँदैन। अझ नयाँ विद्यार्थी यो सूचीको विभिन्न ठाउँमा घुसेको पनि हुन सक्छ। त्यस्तै मार्क्स इन्ट्री गर्ने क्रममा पनि एउटै कक्षाका विद्यार्थीको रजिस्ट्रेसन आइडी क्रमशः नभएको देख्न सकिन्छ। जस्तै यहाँ 613 पछि 614, 762, 767, 769 र 770 देख्न सकिन्छ। यसरी छरिने क्रमका कारण धेरै विद्यार्थी हुने विद्यालयमा मार्क्स इन्ट्री गर्न कठिनाई पर्न जान्छ भने गल्ती हुने सम्भावना पनि उत्तिकै रहन्छ। स्टुडेन्ट ट्र्याकिङ अनुसार विद्यार्थीको सूची तयार गरिएमा यो प्रक्रिया सजिलो र गल्तीरहित बन्न सक्छ। त्यसैले यो भिडियोको मूल उद्देश्य कसरी ट्र्याकिङ अनुसारको सूची बनाउने भन्ने रहेको छ। विशेष गरी धेरै विद्यार्थी संख्या भएमा यो छलफल फलदायी रहन सक्छ। त्यसो त एक पटक जानकारी लिनुभएमा यहाँले सबै अवस्थामा यसलाई उपयोग गर्न सक्नुहुनेछ। यहाँ हामी दुईवटा अवस्था कल्पना गरौँ। पहिलो, शैक्षिक सत्रको सुरु जब इक्जाम सञ्चालन गरिएको हुँदैन र अर्को शैक्षिक सत्रको अन्त्य जब ट्र्याकिङमा मार्क्स इन्ट्री गर्नुपर्ने हुन्छ। सुरुमा छलफल गरौँ पहिलो अवस्था। शैक्षिक सत्रको सुरुमै यो काम गर्दा पछिसम्म सहज बन्नेछ। यसको लागि निम्न स्टेपहरू फलो गरौँ। नयाँ फोल्डर तयार गरौँ। नयाँ शैक्षिक सत्रको सबै डिटेल्स भरिसकिएको ट्र्याकिङ यो फोल्डरमा कपी पेस्ट गर्नुहोस्। यो फाइल ओपन गर्नुहोस्। यही फोल्डरमा नयाँ एक्सेल फाइल बनाएर खोल्नुहोस्। कुनै कलमको टप सेलमा निम्न फर्मुला युज गर्नुहोस्। Equal to if bracket tracking फाइलमा क्लिक, स्टुडेन्ट ट्र्याकिङ बटनमा क्लिक, चालु वर्ष यहाँ 2075, यसको टप सेलमा क्लिक, इक्वल टु 1 कमा त्यही रोको नाम भएको सेलमा click and inverted comma space फेरि इन्भर्टेड कमा एन्ड थर भएको सेलमा क्लिक कमा दुईवटा inverted comma bracket close enter. सुरुकै सेलमा क्लिक गरेर फर्मुला चेक गरौँ र डलर साइन डिलिट गरौँ। फेरि इन्टर। यो फर्मुलाको अर्थ हुन्छ यदि ट्र्याकिङको T9 सेलमा क्लास जनाउने अङ्क 1 छ भने त्यही रोको स्टुडेन्टको नाम कपी गरियोस्, नत्र खाली रहोस्। यो ट्र्याकिङमा रो नम्बर 878 सम्म डिटेल्स भरिएकोले नयाँ फर्मुला युज गरिएको हाम्रो सेललाई पनि त्यति नै तलसम्म ड्र्याग गरौँ। अर्थात् यो लिस्टभरि क्लास 1 को विद्यार्थीको रूपमा इन्ट्री गरिएको सबै नाम यहाँ देखा पर्नेछ। अब यो छरिएको नामलाई एकत्रित गर्न अर्को कलमको टपमा यहाँ देखाइएको फर्मुला युज गरौँ। यो एक अरे फर्मुला भएकाले फर्मुला टाइप गरेपछि इन्टर मात्र नगरी कन्ट्रोल, सिफ्ट र इन्टर किज एकैसाथ प्रेस गर्नुपर्छ, जसले गर्दा फर्मुलाको दुवै साइडमा कर्ली ब्राकेट्स देखिनेछन्। यो फर्मुलालाई आवश्यकता अनुरूप चेन्ज गर्न पनि सकिन्छ, जसमा डी कलमले डाटाको स्रोत जनाउँछ भने ई ले डाटा कलेक्ट गर्नुपर्ने कलम जनाउँछ। त्यस्तै डलर साइन प्रयोग भएका ठाउँहरू पनि ख्याल राख्नुपर्ने हुन्छ। यो सेललाई तलसम्म ड्र्याग गरौँ। यहाँ हामी सबै विद्यार्थीको नाम एकत्रित रूपमा भेला गरिएको देख्न सक्छौँ। अब यही लिस्ट अनुसार विद्यार्थीको रोल नम्बर कायम गरिएमा मार्क्स इन्ट्री गर्न सजिलो हुन्छ। जस्तै यहाँ हेरौँ, रजिस्ट्रेसन नम्बर फरक भए पनि ट्र्याकिङमा उल्लेख भएको विद्यार्थीको लिस्ट र हाम्रो नयाँ लिस्ट एउटै रहेको छ। त्यस्तै यहाँ सेसनको अन्त्यमा हुनुहुन्छ, अर्थात् विद्यार्थीको अघिल्लो कक्षाको र्याङ्क वा पोजिसन अनुसार लेजर तयार गरिसक्नु भएको छ भने नयाँ लिस्ट अनुसारको विद्यार्थीको क्रम लेजरमा इन्ट्री गर्नुहोस्। यो नयाँ क्रमसहित सबै एरिया सेलेक्ट गर्नुहोस्। होम ट्याबको एडिटिङ ग्रुपमा sort and filter, sort smallest to largest गरौँ। स्टुडेन्ट ट्र्याकिङको क्रम अनुसारकै लिस्ट तयार हुन्छ। यदि यहाँको लेजरमा रोल नम्बरभन्दा अगाडि कलम थप्न नमिल्ने रहेछ भने लेजरलाई कपी गरेर अर्को सिटमा पेस्ट एज भ्यालुज गरेर कलम थप्न सकिन्छ। महत्त्वपूर्ण कुरा, यो फोल्डरमा राखिएका यी दुवै फाइल्सलाई रिनेम, मुभ वा डिलिट गर्न हुँदैन। यदि गरिएमा यो माथि बनाइएको लिस्ट काम नलाग्ने हुन सक्छ। धन्यवाद।